मसीमा यो छेउमा बसेछ, यसलाई के भन्छ? ढुक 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 बस्छ। जति त्यो टिचरसीमा नि भन्दा जति मसीमा बस्छ, ठिक छ। त यसको पढाइ लेखाइ बहुत राम्रो छ नानी, हो कि होइन?
हो। हो, पढाइ चाहिँ बहुत राम्रो।
र पढाइ बहुत राम्रो छ नानी, लेकिन राति पढ्नु बस्दाखेरि के छ, यसलाई अहिले होइन, ज्यादा दिन भयो, यो 2-3 महिना यस्तो हुनेछ। त्यसलाई केही चिज आएर पछिबाट उभिएर डिस्टर्ब गरिरहेछ, यसलाई पढाइमा दिगदार बाधा गरिरहेछ।
ए
आजकल के छ, पढाइ गर्छु भन्छ, आँखा एकदम ट्याप्पै टालिहाल्छ, यसको पुरा ट्याप्पै टाल्छ, बिचरा त पढ्नु खोज्छ, पढ्नु सक्दैन।
हो हो, त्यो अनि सुत्छु।
हो कि नानी भन्, जोड से भन्, हो नि। तेरो अलग्गै दुनियाँलाई बताउन जस्तो चिज जो भी छ, अझै केटाकेटीहरू छ बिचरा यस्तो जो छ, यो अन्धविश्वासै मान्छ, उनको लागि हो, ताकि उसले आएर उपचार गरोस्। यो अन्धविश्वास होइन, सत्य घटना हो यो। किन भन्दाखेरि यस्तो छ, भइरहेको छ यो संसार, ठिक छ नि। त हेर्नु अहिले कस्तो हुन्छ, जो मैले भनेको छु त्यही हुन्छ। अलिकति नानी आइज, हेर्नु अब यहाँ यस्तो गर बेटा, यस्तो गर बेटा, यस्तो त्यो बस, त्यो पक्र्ने मोबाइल होइन, त्यो अहिले पक्र्ने बस्ने हो,
नडराइकन गर्ने, दादाले केही गर्नुहुन्न नि।
हुन्छ, म
ठिक छ नि।
बस्दा
हेर्नु,
धर्दा।
अगर यो नानीलाई शरीरमा यसको बडीमा कसैले टचिङ गर्न सुरु गरेछ, अर्थात् योसँग खेल्न सुरु गरेछ, ठिक छ नि, खेल्न सुरु गरेछ
उता
हजुर।
त यसको बडीमा के हुन्छ, यो आफै ढल्छ, ठिक छ।
हजुर।
हेर्नु, त्यो सही हो। अब सहीले त केही पनि गर्दैन मैले, फेरि मलाई आँखा मात्रै हेर्नु, यसलाई मलाई आँखा जुत्ता अरे यो आँखा जुत्ता
भेटेछ त्यहाँ, भेटेछ तिमी? म उता हान्छु ल।
अरे भाइ, है त्यो
मलाई है, आँखा सिर्फ जुत्ता मलाई, हात खोल, सिर्फ मसँग के छ आइसेट। किन नराम्रो चिज नेगेटिभ कुरा हामीसँग बस्दैन, हामी सही रास्तामा हिँड्नेछौँ, कुनै धामी झाँक्रीमा कसैलाई के गर्दैन। त्यस कारण आँखामा हेर्नुपर्छ, आँखामा हेर, अब तँलाई एकदम उयो हुन्छ, हेर्नु म आँखामा हेर,
नडराइ हेर्ने, केही हुँदैन नि।
बोल्दैन। अब बहुत दिन त ऊ बसेर ज्यादा बसेन, 2-3 महिना बसेर त यसको शरीर बसेको, अब दिगदार गरिरहेछस्, जाने हो, छोडिदिने हो, चल सत्य सत्य पुरै छोड्दै छोड्दै, पुरै छोड्दै छोड्दै, पुरा सधैँ जग्गा पनि नराम्रो छ है तपाईँहरूको, सधैँ छोड्दै पुरा छोड्दै छोड्दै पुरै छोड्दै छोड्दै जाए छोड्दै सत्य छोड्दै जाए सत्य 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 पुरा छोड्दैन, छोड्दै पुरा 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 अझ एकछिन पुरा माछी ल्याएर नानी, माछी ल्याएर त
अब यहाँ पनि गर्नु।
त्यो माथि।
माछी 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 ल्याएर त्यहाँबाट जसले त्यहाँबाट मन्दिरमा छ, माछी ल्याएर माछी छ। यो चाहिँ अहिलेको लागि गरेको है, हेर्नु फेरि कस्तो हुन्छ फेरि भनेको, ठिक छ नि।
ल
अलिकति यो त उ गर्छ, दुःख दिन्छ, भर्खर भर्खर भएको यिनीहरू
खाना ल्याइएछ हौ।
पढाइमा एकदम डिस्टर्ब दिने, यसलाई निद्रा लाग्छ आजकल, पढ्नु बस्दै निद्रा लाग्न थालेछ,
त्यही त।
ठिक छ नि। फेरि एक बार भोलि पनि लिएर आउनु एक बार है, हेर्नु यसै यसै जलाउनुपर्छ फेरि, पुरै पुरै छोडिदियो अब, पुरै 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 छोड्दै, पुरा पुरा छोडिदिनु, छोड्नु पुरा छोडिदिनु, बोल्दैन, यति काफी छ यसलाई।
हुन्छ।
यसलाई पुरा होस छ, यसलाई पुरा होस हावास छ, लेकिन के छ, यसलाई त्यो गएको यसलाई शरीरमा छैन, त्यही कारण उठ्नु कोसिस गर्छ, पुरा कसैले एकदम पछि फेरि तान्छ, फेरि उठ्छ, फेरि तान्छ तँलाई, उठ्नु कोसिस गर्दा कसैले तानेको जस्तो लाग्छ, हो कि होइन? त यो चिज भयो। यो नानी पढाइमा राम्रो छ, यसलाई पढाइमा डिस्टर्ब गर्देखि रातभरि पढ्छ। यो कति बजी तक पढ्छ?
12-1 बजीसम्म।
12-1 बजीसम्म पढ्छ यो नानी। त्यस कारणले गर्दाखेरि नेगेटिभ एनर्जी जो दुरात्मा शक्तिहरू छ यसको पछि परिरहेछ, ठिक छ नि। अब हेर, जब यसलाई पुरा आगो लाग्छ, पुरा खुट्टा यसलाई जबकि होस छ, यसलाई नानीलाई पुरा छ, लेकिन त्यो भित्र बसेको छ, त्यो छोडेको छैन। जब छोड्छ, जब तँलाई आगो लाग्छ, अब खुट्टा बोल्छ नि, आफै पोल्छ, ठिक छ नि, आफै पोल्छ, तँलाई ओरिजिनल पोल्छ, जो पहिला त पोल्दैन, जसलाई ओरिजिनल पोल्छ नि आधा भने आफै जुरुक्क उठ्छ। हेर्नु, ठिक छ नि, सही हो, सत्य घटना हो यो। मान्छेले यसलाई उयो मान्छ के अरे यस्तो हुनसक्छ, यस्तो हुने होइन। यो नानी पढाइमा बहुत राम्रो छ, हेर्नु है, पुरै पुरै जब छोड्छ त तेरो आङ पनि मजाले हुन्छ, पुरा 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 छोडेन, पुरा हेर्नु यसको जब हुन्छ आफै उठ्छ, यसको आफै झिर्के उठ्छ, हेर्नु, त्यसरी त्यति बेला छोडेको हुन्छ, केही गर्नु पर्दैन, यतिले काफी छ। त्यस कारण कतै बसेर रातभरि बसेर आगो छुनु, कता पनि आगो छुनु, हेर्नु अब बल्ल यसको के छ, कति राम्रो हुन्छ, चिर्के उठ्छ, पुरा शरीरमा हलुङ्गा हुन्छ, हेर्नु एकैचोटि होइन हलुङ्गा हुन्छ है, पुरा एकैछिन गएको छैन, पुरा पुरा छोडेको छैन होला, पुरै पुरै छोडेको छैन, भारी छ अहिले पनि, छोड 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 गर्नु पर्दैन, छोडेको छैन, जान्छ अब जाने होला भयो।
यो रियली हो। मैले आउँदाखेरि भनेको थिएँ पहिला तपाईँहरूलाई कि एकजना बिमारी छ यहाँ, अझ यो मात्रै होइन, अझ एकजना यो पनि बिमारी भनेको थिएँ।
हो। अँ। हो हो भन्नुभयो।
भन्छु भन्दैन त? यसले बिमारी लिएर आएको थियो, हो कि नानीले? लेकिन मैले भने यो अझै यो पनि बिमारी हो,
अँ, यसले बिमारी लिएर आएको थियो।
हो कि होइन?
हो।
यसले बिमारी। 1 2 3, यता मलाई 1 2। केटी अब उठ्नु कोसिस गर्छ, हल्का भयो।
अँ।
कस्तो अहिले सकिस्? उठाइजा, तेरो पढाइ राम्रो जाने बुझेँ, त्यही कारण गर्नु पर्दैन। यता आइज। कसले हो कस्तो गरेको थियो? कस्तो गरेको थियो त्यहाँनिर अघि तानेको थियो कसैले?
अँ।
के गरेको थियो?
तानिरहेको थियो।
उठ्छु भन्छु के भन्थ्यो, फेरि लडाइहाल्थ्यो नि, सही हो।
अँ, लडाइहाल्थ्यो। हो।
यता यस्तो भयो, यतातिर सबैलाई यहाँ भनेर भन्दै यस्तो हुन्छ कि हुन्न? के हुन्थ्यो?
हुन्छ।
कति बजी तक पढाइ गर्थ्यो?
1 बजीसम्म, 12-1 बजीसम्म।
राति 12-1 बजी तक पढाइ गर्थ्यो। त्यति बेला तिमीलाई के लाग्थ्यो?
पछाडिबाट कहिले कसैले छुन्छ जस्तै लाग्थ्यो।
कोही छायाहरू आएको, हद्दो आङ आफूलाई झिलिङ्गै फुलिन्थ्यो।
अँ। अँ।
यस्तो आमाहरूलाई भनेन अन्त मम्मी पापालाई?
भनेन अब।
भनेन त? यस्तो पनि हुँदो रहेछ, थाहा भयो तिमीलाई?
अँ।
विश्वास लागेको थियो यस्तो चिजको? पहिला लागेको थियो यस्तो चिजको?
थिएन।
लागेको थिएन नि। अहिले थाहा भयो के चिज? तिमी बाथरुम जान्थ्यो, कोही पछि पछि के हुन्थ्यो भन् त?
अँ। कोही आए जस्तै लाग्थ्यो।
पछि पछि, हो कि होइन?
हो।
त्यो पक्का नेगेटिभ एनर्जीहरू यो चिज याद राख्नु। कोही केटीहरूले नानीले सही भनेको, यस्तो कोही यस्तो बिमारी छ र फटाफट कोही धामी झाँक्री, मै भन्ने छैन, कोही धामी झाँक्रीले नै फटाफट उपचार गरेन। तर नानी तेरो पढाइ राम्रो छ, त्यही कारण तँलाई उपचार गरिदिइहालेँ। यता आइज, यस्तो गर ल, यता राम्रो छ पढाइ, बहुत राम्रो छ यसको, ठिक छ नि?
अँ, बहुत हो।
जे भनेर भन्दैछ त महाराजमा सत्य दुधको दुध पानीको पानी जे भनेर सट्ट टक्कै ठिक छ, तेरो पढाइ राम्रो हुन्छ। अरू सुन्दा नि खानापिना खानुभन्दा भोलिको दिनमा चाहिँ अलिक खानापिनाहरू अलिकति बाहिर चढाइदिनु कि, ठिक छ नि? नभए कस्तो हुन्थ्यो तँलाई नानी निन्द्रा लाग्थ्यो लाग्दैन पढ्दाखेरि?
लाग्थ्यो।
कस्तो हुन्थ्यो? आँखा टालिन्थ्यो नि, हाँ त्यो बनाउँथ्यो नि, फेरि उहाँ बिस्तारमा जाँदाखेरि आफै फेरि राम्रो हुन्थ्यो, हो कि होइन?
अँ। अँ। हो।
बिस्तारमा जाँदा के हुन्थ्यो?
निन्द्राले छोड्थ्यो।
निन्द्रा छोड्थ्यो। पढ्नु बस्यो भने के हुन्थ्यो?
निन्द्रा लाग्थ्यो।
निन्द्रा लाग्थ्यो। यस्तो गर्छ, यस्तो बिमारीलाई चेप्छ, ठिक छ नि? अब भोलिपल्ट हेर्नु, खानासाना यता बाहिर फ्याँकिदिनु, अलिक चढाइदिनु, ठिक छ, चोखो जग्गामा। तपाईँको छोरी फेरि राम्रो पढ्छ। पढ्नुभन्दा पहिला त्यहाँ राति यस्तो गर्दाखेरि चाहिँ या कोही आगोहरू जस्तो जलाएर, ठिक छ नि, धुपकाठी जलाइदिनु, या फेरि कोही आगोहरू कोइलाहरू केही जलाएर अलिकति कि कोइला जलाएर राख्यो भने त्यस्तो चिज भने नेगेटिभ एनर्जीहरू आगोहरूको छेउमा आउँदैन, ठिक छ?
धोकाटे सोकाटे आएको।
अनि मेक्सो त बालिदिन्छु, मेक्सो त बालिदिन्छु, बाल्नु
आगोहरू छ, नेगेटिभ एनर्जीहरू आउँदैन, ठिक छ? अरू नभए तर केही छ भने रुद्राक्षहरू, माछा मार्ने जालहरू छ भने खिर्कीको दाहिनेमा यसो राखिदिनु, पहेँलो तोरीहरू छ भने यसरी छर्किदिनु, त्यस्तो छ भने आउँदैन। सिसा छ नि, त्यो माछा मार्ने सिसाहरू यसरी त्यो नानी पढ्ने टाइममा यसरी राखिदिनु, कहिले पनि दिनरातको दुःख हुँदैन होला, ठिक छ?
हुन्छ हुन्छ हुन्छ।
जानुपर्छ तरिका है। जय फुल जय कालदेशी। ल नानी जा, यो चाहिँ राम्रो हुन्छ, ठिक छ? तँलाई थाहै थिएन होला।
थाहा थिएन नि त, हामीले
थिएन थिएन।
ल ल ल भोलि।
जानेको थिएन नि उसलाई अब।